यो भिडियो हेर्नुहोस् ल एउटा।
पूर्वमा हर्क साम्पाङले मेयर हुँदा खानेपानी बोर्डमा 22 जना आफन्त र निकटका मान्छेलाई जागिर खुवाएको प्रसङ्ग आएपछि उनले भनेका छन्, वर्षै मसँग श्रम गर्न आएका मानिसहरूलाई सयौं बिघा जमिनमा रोपिएका बिरुवा हेर्न मान्छे राखेको। अनौठो के छ भने हर्कले जागिर दिएका 22 मध्ये एक दुईजना मगर, बाँकी सबै राई रहेछन्। अब यो संयोग मात्रै हो कि हर्क साम्पाङ राईलाई आफ्नै थरका मान्छे मात्रै मन परेको हो, त्यो समय क्रमले देखाउन नै छ। यस्तो प्रसङ्ग ल्याउनेहरूलाई उनले पृथ्वीको भार पनि भनेका छन्।
तपाईँलाई म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँ यो पनि खोजिदिनुहोस् न। सुरु सुरुमा श्रमदान गर्दाखेरि हर्क साम्पाङसँग बाहुन छेत्रीहरू गए, जान्थे, पत्याए? सुरुमा त एक्लै माइक लिएर हिँड्दा त राई मगरहरूले पनि पत्याएका थिएनन् नि त, एक्लै एक्लै हिँड्थे होइन र? काम गरेर देखाइसकेपछि आज बल्ल आएर बाहुन छेत्रीहरू हर्क साम्पाङको सपोर्टमा उभिन थालेका बल्ल। काम गर्नलाई होइन फिल्डमा उत्रिने, मैदानमा उत्रिने सबभन्दा पहिला को हुँदो रहेछ त? हर्क साम्पाङ, राई लिम्बूहरू नै उत्रे नि होइन? बाहुन छेत्रीहरू के गर्छन्? विश्लेषण गर्छन्, एकदम समीक्षा गर्छन् बाहुन छेत्रीहरू, को कस्तो के कस्तो एकदम खतरा। तर मैदानमा उत्रेर फिल्डमा जनतासँग भिजेर काम कसले गर्यो त? हर्क साम्पाङले। यहाँ हेर्नुहोस् त यो भिडियो, यो मजाक हो, मजाक देखिरहेछ यहाँ। नेपालमा सबैभन्दा पहिला चाहिँ नि सामाजिक परिवर्तनको खाँचो छ। खत्तम भइसक्यो क्या समाज, खोक्रो भइसक्यो। सामाजिक सद्भाव खै त? काठमाडौँमा त झन् खत्तम छ, ओल्लो घर पल्लो घर चिनिँदैन क्या, ओल्लो कोठा पल्लो कोठा नै चिनिँदैन मान्छे। यो जुन भिडियोमा देखिरहेछ नि, यो कुनै चान्चुने कुरा होइन क्या, यो चान्चुने कुरा होइन, यो सबैले गर्न सक्दैन। सल्युट छ सबै राई लिम्बू मगर सबै तामाङ सबै जातिहरूलाई सल्युट छ, जसले जसले हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नुभयो सुरु सुरुमा के। यसरी नै हर्कपथलाई अगाडि बढाइराख्नुहोस्, कहिले पनि पछि नहट्नुहोस्। मेरो फुल समर्थन छ मेरो चाहिँ, मेरो तर्फबाट। म एउटा काठमाडौँवासी हो होइन, तर मलाई कस्तो फिल हुन्छ क्या त्यो एउटा सामाजिक सद्भावको निड क्या कस्तो छ यहाँ भनेर। हर्क साम्पाङले भनेका छन् नि, ओए भन्दाखेरि होए भन्ने नेता मै हुँ भनेको छ के। खासमा हामीलाई चाहिने नेता पनि त्यस्तै हो। हामीले ओए भन्दाखेरि उता जा भनेर धकेल्ने नेता चाहिएको छ हामीलाई, हामीलाई होए भन्ने नेता चाहिएको छ के। अरूहरूको भिड भनेको चाहिँ नि तामझामको भिड हो कि, हर्क साम्पाङको यो भिड भनेको साँच्चै नै देश बनाउने चाहनेहरूको भिड हो। पुरानाहरूले त ढुङ्गा हान्न सिकाए, हर्क साम्पाङले ढुङ्गा बोक्न सिकाइरहेछन् क्या। पुरानाले ढुङ्गा हान्न सिकाए, अझ केपी ओली त के भन्दैछ, स्कुल कलेजमा अब अनाराष्ट्र बिउ छिराउँछ अरे ऊ। हामीलाई चाहिँ हर्क साम्पाङ पनि चाहिन्छ के, हर्क साम्पाङ नै फर्स्टमा चाहिन्छ क्या खासमा है। न घुस खाएको छ होइन, न विलासिता चाहिन्छ मलाई भनेको छ है, म तपाईँहरूसँग बसेर काम गर्छु भनिरहेको मान्छे चाहिने होइन र हामीलाई। उसले के संसदमा बसेर चाहिँ के ढुङ्गा बोकाउने हो र त्यहाँ सबैलाई? संसदमा आउने बित्तिकै उसले त अब सबलाई ढुङ्गा बोकाउने हो र? उसले सानो बजेटमा सानो तरिकाले ठुलो काम गरेर देखायो के हर्क साम्पाङले है। रियल गोर्खाली भनेको चाहिँ नि हर्क साम्पाङ नै हो के।
ल, यो एकदमै भावुक क्षण हो यो।
पहिला छप्काउने अनि मलाई रिस नउठाए छप्काइदिन्छु भन्ने, त्यसपछि पहिला काम गरेर देखाए एक्लै होइन।
सरनजी, एकदमै भावुक क्षण हो यो। भावविभोर हुनुभयो हाम्रो मेयर हर्क साम्पाङज्यू।
के गर्न सक्नुहुन्छ भन्दाखेरि म पहिला म पानी खुवाउन सक्छु, म फ्याक्ट्री बनाउन सक्छु, म त्यति बनाउँछु मेयर भएर भनेको थिएँ, त्यति गरेँ, देखाएँ गरेर, अनि त्यसपछि बोल्न थालेको हो कि।
पक्कै पनि यो उहाँको कमिटमेन्ट जसरी पनि कोकाको पानी ल्याइ छोड्ने र उहाँले ल्याइ पनि सक्नुभएको छ।
मेरो विचारमा त नि खासमा यो इलेक्सन नै नहुनुपर्ने हो। त्यत्रो मान्छे मारेर होइन, त्यत्रो बच्चाहरूलाई मारेर प्रधानमन्त्री चेन्ज गर्नलाई त्यत्रो बच्चा मारेको, केपी ओलीको सरकार ढाल्नलाई त्यत्रो बच्चा मर्नुपर्ने, परिवर्तन के आयो त? सिस्टम त त्यही छ त, फेरि परिवर्तन आएकै छैन। अब आउने प्रधानमन्त्री पनि त्यस्तै चोर डाका फटा भ्रष्टाचारी निस्क्यो भने उसलाई हटाउनलाई फेरि अरू बच्चाहरू मर्नुपर्ने, फेरि नेपाली जनता मर्नुपर्ने। अब आउने प्रधानमन्त्रीलाई हटाउनु पर्यो भने पनि यो चाहिँ कस्तो खालको राजनीतिक संस्कार बिल्ड हुँदैछ क्या, कस्तो खालको। हामी सबैका घरका सिनियर सिटिजन्सहरू, सिनियर बुवा आमाहरू, हजुरबा हजुरआमाहरू नि भोट हाल्न तयार हुनुहुन्न क्या। उहाँहरू त कट्टरपन्थी हो नि त, फेरि कट्टर काङ्ग्रेस, कट्टर माओवादी, कट्टर एमाले, ती कट्टरपन्थीहरू होइन, उनीहरू बरु भोटै हाल्दैनन्, नयाँलाई पनि हाल्दैनन् क्या उनीहरूले। केपी ओली त्यसै डराएको होइन नि, उसका त सबै पुराना मान्छेहरू हुन् नि त, जाँदैनन् कोही भोट हाल्न। त्यत्रो आन्दोलन, त्यत्रो क्रान्ति, सक्सेसफुल क्रान्ति भएको थियो क्या जेन्जीहरूको। त्यो क्रान्तिको नि मिसलिड भयो क्या, हाइज्याक भयो। बरु राजा आयो भने उनीहरू सजिलै राजा स्वीकारिदिन्छन्, तर भोट हाल्न जाँदैनन् कट्टरपन्थीहरू। यहाँ ताल परे केपी ओली नै राजासँग मिलेर राजा ल्याइदिन बेर छैन। म चुनाव स्वीकार्दिनँ भनिरहेछन् नि होइन।
Another conspiracy theory. के यस्तो होला त? अब चुनाव चाहिँ हुने नै हो भने चाहिँ हैन, जय हर्कपथ, जय हर्कवाद। धेरै खिसी टिउरी नगरौँ हर्क साम्पाङलाई हैन, समाज परिवर्तन हर्कपथबाटै हुन्छ। जय माटो।